दर्शकवृन्द, यति बेला हामी भीमदत्त नगरपालिकाको यो सब्जी मण्डी क्षेत्रमा छौँ र यो सब्जी मण्डी क्षेत्रभित्र हामी एउटा यस्तो चिज देखाउँदैछौँ जो वर्षौँ भयो निर्माण सम्पन्न भएको तर सञ्चालनमा आउन सकेको छैन। यो बधशाला यहाँहरू यो पछाडिको दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। यो बधशाला बनेको करिब 8 वर्ष क्रस भइसकेको छ, निर्माण सम्पन्न भएको करोडौँ रुपियाँ लगानी लगाइएको छ, यसमा करोडौँ रुपियाँ लगानी खेर गएको छ। यो सञ्चालन हुन नपाउँदै जीर्ण अवस्था भएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 सब्जी मण्डीमा 8 वर्षअघि निर्माण सम्पन्न भएको बधशाला हालसम्म पनि प्रयोगविहीन छ। महेन्द्रनगरमा उपभोक्ताहरूलाई स्वच्छ मासुजन्य पदार्थ उपलब्ध गराउने उद्देश्यले करिब 1.5 करोड रुपियाँको लागतमा उक्त बधशाला निर्माण गरिएको थियो। उक्त क्षेत्रको एकमात्र पशु बधशाला सञ्चालनमा नआउँदा जीर्ण अवस्थामा पुगेको हो। अघिल्लो पटकको स्थानीय सरकारले निर्माण सम्पन्न गरी उद्घाटन समेत गरेको यो बधशाला ठोस कार्यविधि र मापदण्ड अभावमा हालसम्म पनि सञ्चालनमा आउन नसकेको हो, जसका कारण करोडौं रुपियाँको उपकरणहरू काम नलाग्ने अवस्थामा पुगेका छन्। कञ्चनपुर मण्डी व्यवसायी सङ्घ महेन्द्रनगरका अध्यक्ष विशाल सोनारका अनुसार मण्डी व्यवसायीहरूले पटक पटक बधशाला सञ्चालनमा ल्याउन आग्रह गर्दा पनि नगरपालिकाले बेवास्ता गर्ने गरेको छ।
बधशाला सञ्चालनका लागि नीति निर्माण गर्नेदेखि लिएर यो सञ्चालनका विधि प्रक्रिया बनाउन सम्म सबै कुरामा त भीमदत्त नगरपालिकाको अवधारणाले पशु बधशालाको निर्माण गरियो, तर त्यो अनुरूप नहुँदाखेरि आज पशु बधशाला यो तपाईँको करोडौँ रुपियाँको लगानी भएको आज त्यो जीर्ण भएर लगभग त्यो सकिने अवस्थामा मलाई देखेको छु। यो निर्माण सम्पन्न भएको मलाई लाग्छ यो 7 देखि 8 वर्ष भइसक्यो यो निर्माण सम्पन्न भएको, र यो सञ्चालनको विषय त्यही हो। यसमा लास्टमा आएर हामीले भीमदत्त नगरपालिकामा पटक पटक यो विषयमा हामी छलफल गरेका छौँ, यसको टुङ्गो कहिल्यै लागेको छैन।
2072 सालमा कृषि मन्त्रालय अन्तर्गतको भेटेनरी कार्यालयको 30 लाख सहयोगमा बधशालाको भवन निर्माण कार्य सुरु गरिएको थियो। देश सङ्घीयतामा गएपछि स्थानीय तहलाई बधशाला निर्माणका लागि भेटनरी कार्यालय महेन्द्रनगरले पटक पटक विभिन्न शीर्षकमा रकम प्रदान गरेको थियो। निर्माण सम्पन्न भए पश्चात 2074 सालमा औपचारिक उद्घाटन समेत गरिएको थियो। स्थानीय तर्कराज भट्टका अनुसार स्वास्थ्यका दृष्टिकोणले मासुजन्य पदार्थ ताजा र सफा हुनुपर्ने भए पनि कुखुराको मासु अव्यवस्थित रूपमा बिक्री वितरण भइरहेको छ। आधुनिक स्वचालित मेसिनहरू रहेको बधशाला बन्द हुनुले सरकारवाला निकायको ध्यान नपुगेको उनको भनाइ छ।
यो भीमदत्त नगरपालिका वार्ड नम्बर 4 स्थित सब्जी मण्डीमा रहेको बधशाला जुन भीमदत्त नगरपालिका कार्यालय र त्यति बेलाको जिल्ला पशु सेवा कार्यालय र पशु क्षेत्रीय निर्देशनालयबाट जुन 50 लाख रुपियाँ रकम विनियोजित भएर यो बधशाला निर्माण भएको हो। यो बधशालाभित्र दुईटा हाम्रा कटेजहरू बेग्ला बेग्लै किसिमका रहेका छन्, जुन एउटा चाहिँ खसीको छ भने एउटा कुखुराको रहेको छ। तर खसीको त्यो भित्र एउटा चेम्बर निर्माण गरिएको छ, त्यो चेम्बरभित्र चाहिँ 10 मेट्रिक टन मासु क्षमताको भनेर चाहिँ त्यति बेला चाहिँ निर्माण गरिएको हो। त्यसै गरी कुखुराको पनि 10 मेट्रिक टनको एउटा चाहिँ चेम्बर स्थापना गरिएको छ। त्यसमा यहाँका उपभोक्ताहरू चाहिँ जुन वध गरेर खाइरहेका छन्, यो चाहिँ अहिले स्वास्थ्यको किसिमले चाहिँ एकदमै फलदायक नभएको देखिन्छ। जुन यहाँ चाहिँ यो बधशाला हाराहारी 1-1.5 करोड रुपियाँको लागतमा निर्माण भएको हो। यो वधमा चाहिँ यहाँको उपभोक्तालाई चाहिँ स्वच्छ र सफा मासु चाहिँ उत्पादन गरेर चाहिँ बिक्री वितरण नगर्नमा चाहिँ भीमदत्त नगरपालिका कार्यालयको एकदमै कमजोरी रहेको देखिन्छ। किनभने यो 2072 सालमा स्थापना भएको बधशाला अहिलेसम्म चाहिँ कार्यान्वयनमा नल्याउनु भनेको प्रमुख कारण भनेको भीमदत्त नगरपालिका हो।
दैनिक सयौं केजी मासु खपत हुने महेन्द्रनगर बजार तथा आसपासका होटल रेस्टुरेन्टहरूमा स्थानीय मण्डीबाटै खसी, राँगा तथा कुखुराको मासु बिक्री हुने गर्छ। तर बधशाला सञ्चालनमा नआउँदा खुल्ला रूपमै मासु काट्ने र बिक्री वितरण हुने गरेको पाइन्छ। भीमदत्त नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्टका अनुसार नगरपालिकाकै कमजोरीका कारण बधशाला जीर्ण अवस्थामा पुगेको हो। नगरपालिकाले सञ्चालन गर्न नसक्ने अवस्थामा जनप्रतिनिधिहरूले नै निजी क्षेत्रलाई टेन्डर मार्फत सञ्चालन गर्न दिनुपर्ने मान्यता राखे पनि नगरपालिकाले कुनै चासो नदिएको उनको भनाइ छ।
बधशालालाई विगतमा पनि अघिल्लो सरकारको पालामा पनि एकपटक त्यसलाई उद्घाटन मात्रैसम्म गरेर त्यतिकै अलपत्र छोडियो। त्यहाँपछि विगत लामो समयदेखि पनि हामीले त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर पटक पटक नगरपालिकालाई वडा कार्यालयको तर्फबाट हामीले घचघचाइरहेका छौँ र विगतमा पनि वडा कार्यालयको पहलमै हामीसँग बहालमा लिन्छु भन्ने मान्छे सम्झौता गराइदिनुहोस् भनेर पनि पार्टीहरू सम्पर्कमा नआएका होइनन्, आए र त्यसका बावजुद हामीले नगरपालिकालाई त्यसको कार्यविधि बनाएर यथाशीघ्र यसलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर हामीले पटक पटक आवाज पनि उठायौँ र नगरपालिकामा जुन बधशाला सञ्चालनका निमित्त बनाउनु पर्ने कार्यविधि नै नबनेको अवस्थामा देखिसकिएपछि हामीले त्यसलाई यथाशक्य रूपमा यसलाई अगाडि बढाउनुपर्छ।
र जुन जे जस्तो हालतमा छ त्यही हालतमा बरु बहालमा दिएर पछि त्यो जुन हामीले बहालमा दिने सम्झौता अवधि हुन्छ त्यो अवधि सिद्धिसकेपछि जुन अवस्थामा छ त्यही अवस्थामा फिर्ता लिने किसिमले यसलाई जसरी भए पनि सञ्चालनमा ल्याउनुपर्छ र यसभित्र भएको।
भोजशालामा रहेका दुईवटा चेम्बर, एसी, जेनेरेटरका साथै मासु काट्न र सफा गर्न आवश्यक उपकरणहरू कामै नलाग्ने अवस्थामा पुगेका छन्। मण्डी क्षेत्र मात्र नभई बजार र चोकहरूमा समेत अव्यवस्थित रूपमा माछा मासु खुल्ला बिक्री वितरण हुँदा मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ।
निर्माण सम्पन्न भएको 8 वर्ष बितिसक्दा समेत यो पशु बधशाला सञ्चालनमा नआउन सक्दा यसभित्र रहेका लाखौं मूल्यका सामानहरू जीर्ण बनेका छन् भने उपभोक्तालाई समेत मार परेको छ। अझै पनि सम्बन्धित निकायले यसतर्फ ध्यान दिएर यो सञ्चालन गर्न सक्यो भने यस क्षेत्रका उपभोक्तालाई निकै राहत पुग्ने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि रमेश प्रसाद भट्ट, महेन्द्रनगर, कञ्चनपुर।